भोलि चाहिँ मैले यिनीहरूलाई यहाँ पिकनिक सानो तिजको कार्यक्रम है त, भोलि तिमीहरूलाई तिजको कार्यक्रम यहाँ हामी यो पार्कमा छ, पार्कमा बसेर गर्ने। अनि पर्सि तिमीहरूको गुरुले भनेर हाम्रो यहाँको भ्याट्रनसँग चाहिँ तिमीहरूलाई चाहिँ म्याच मजाले वार्मअप म्याच टक्कसँगले खेल्ने भनेर भनिरहेको छु। फेरि अझै अरू एक दुईवटा म्याचहरू हुन्छ है त। ल राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
हरितालिका तिजको हाम्रो यो आयोजना गरिदिनु भएको यो प्रोग्रामको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो आदरणीयज्यूलाई। र यस प्रोग्रामले गर्दा हामी सम्पूर्णमा एकदम फ्रेन्डली जुन इन्भाइरोमेन्ट क्रिएट भएको छ यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै हामीलाई साथ सपोर्ट दिइराख्नु भने हामी अझै अग्रिम अघि बढ्नेछौँ भन्ने हामी आशा राख्दछौँ र आउने दिनहरू पनि यसरी हामीलाई साथ दिनुहोस्। धन्यवाद।
राष्ट्रिय लिग फुटबल प्रतियोगितामा हिजो तपाईँले सुर्खेतमा जुन रिजल्ट निकाल्नु भएको थियो त्यही रिजल्ट निकाल्नुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु र तपाईँहरूले उक्त रिजल्ट निकाल्नको लागि म तपाईँहरू सुनसरी जिल्ला फुटबल सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
देखोटीपनको लागि होइन, हामीले त्यो लिग गरिसकेपछि हरेक खेलाडीहरूलाई चाहिँ व्यावसायिकीकरणबाट उनीहरूको जीवनलाई माथि उठाउनको लागि तपाईँहरूलाई हामीले यसपालि लिग खेलाउँदाखेरि सबैको हामी एग्रिमेन्ट गर्छौँ। तपाईँलाई थोरै थोरै हामी रकम पनि तपाईँलाई पेमेन्ट गर्छौँ। यो टिम सबै 9वटा टिमसँग फाइट गर्ने त्यो क्षमता राख्दछ।
सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। काेशी प्रदेश फुटबल सङ्घको आयोजनामा नेपाली महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज विशेष कार्यक्रम आज हामीले यो खेलाडी महिला फुटबल खेलाडी बहिनीहरूको लागि विशेष यो कार्यक्रम हाम्रो काेशी प्रदेश फुटबल सङ्घको अध्यक्ष आदरणीय किशोर राईज्यूले राख्नुभएको र यस कार्यक्रममा अध्यक्ष ग्रहण गरिदिनु हुनको लागि म आदरणीय दाई किशोर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपमहासचिव केशव कार्की दाईलाई पनि अध्यक्ष हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काेशी प्रदेश फुटबल सङ्घको सदस्य शारदा लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला फुटबल सङ्घ सुनसरीका वरिष्ठ उपाध्यक्ष के भेसर कार्कीज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुनसरी वरिष्ठ कोच श्याम मानदारज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पाँचथर कोच पासाङ शेर्पाज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र यहाँ सम्पूर्ण उपस्थिति राष्ट्र के अरे महिला काेशी प्रदेश महिला खेलाडी बहिनीहरूलाई पनि म आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म अध्यक्षको आज्ञाअनुसारले यो औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छु र जुन हामीले राष्ट्रिय लिगका हाम्रो काठमाडौँमा हुन गइरहेको यही भदौ 16 गतेदेखि हुने राष्ट्रिय लिगको लागि हामीले यही भाद्र 3 गतेदेखि कोशी प्रदेशभरिका खेलाडी महिला खेलाडी बहिनीहरूलाई चाहिँ हामीले धरानमा ल्याएर 4 गतेदेखि हामी 4 गते बिहानदेखि हामी ट्रेनिङमा राखेर हामीले यो लिग तयारीको लागि लिग च्याम्पियन बन्नको लागि हामीले यो तयारी गरिरहेका छौँ। र यो तयारी गर्ने क्रममा आज हामीले किन यो विशेष कार्यक्रम राख्यौँ भने हामीले यो कार्यक्रम राख्दाखेरि खेलाडीहरूलाई हौसला प्रदान हुन्छ भनेर आज यो कार्यक्रम गर्दाखेरि के अरे जुन ट्रेनिङ गर्दै गरेको अवस्थामा कतिलाई नैसिकता आइरहेको हुन्छ होइन, ऊर्जा आएको हुँदैन, त्यसलाई आज बिर्साएर आज चाहिँ रमाइलो गरौँ भनेर यो कार्यक्रम विशेष तिजको कार्यक्रम जस्तो वनभोज कार्यक्रम जस्तो हामीले यो राखेका छौँ। र यो कार्यक्रममा विशेष गरी म बोल्न महिलाबाट आफ्नो विशेष कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म यस कोशी प्रदेशमा आबद्ध ट्रेनिङ भइरहेको खेलाडी र सम्पूर्णजनलाई स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रो किशोर राईज्यू अध्यक्षज्यू अनि हाम्रो अतिथिगणहरूलाई र मेरो प्रिय साथीहरूलाई धन्यवाद यहाँ उपस्थित भइराख्नु भएको र सबैजनालाई सकुशल हुनुहुन्छ भन्ने आशा गर्दछु। र यस नेपाल महिला दिदीबहिनी महान पर्व हरितालिका तिजको हाम्रो यो आयोजना गरिदिनु भएको यो प्रोग्रामको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो आदरणीयज्यूलाई। र यस प्रोग्रामले गर्दा हामी सम्पूर्णमा एकदम फ्रेन्डली जुन इन्भाइरोमेन्ट क्रिएट भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै हामीलाई साथ सपोर्ट दिइराख्नु भने हामी अझै अग्रिम अघि बढ्नेछौँ भन्ने हामी आशा राख्दछौँ र आउने दिनहरू पनि यसरी हामीलाई साथ दिनुहोस्। धन्यवाद।
सुनसरी जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष भेषराज कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध। र
सञ्चालकज्यू, माइती र चेलीको प्रगाढ सम्बन्ध राख्ने यो तिज विशेष कार्यक्रमको सभाध्यक्षता गर्नुहुने काेशी प्रदेश फुटबल संघका अध्यक्ष तथा अखिल नेपाल फुटबल संघका मानव वरिष्ठ उपाध्यक्ष आदरणीय किशोर राईज्यू, त्यसैगरी प्रदेश फुटबल संघका सहमहासचिव आदरणीय केशव कार्कीज्यू, त्यसैगरी प्रदेश फुटबल संघका सदस्य शारदा लिम्बूज्यू, त्यसैगरी यस महिला प्रदेश टिमका मुख्य प्रशिक्षक श्याम मानन्धरज्यू, त्यसैगरी सहायक प्रशिक्षक पासाङ लामाज्यू लगायत कोशी प्रदेश महिला टिमका सम्पूर्ण खेलाडी बहिनीहरूलाई म सुनसरी जिल्ला फुटबल सङ्घको तर्फबाट हार्दिक न्यानो स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त तपाईँहरू यो नेपाली चेलीहरूले मान्ने महान चाड तिजमा पनि यो फुटबल ट्रेनिङमा व्यस्त रहनुभएको हुनाले यहाँ कोशी फुटबल सङ्घले तपाईँहरूको रिफ्रेसमेन्टको लागि यो तिज विशेष कार्यक्रम गरिदिनु भएको छ। त्यसको लागि म आयोजक साथीहरूलाई लगायत कोशी प्रदेश फुटबल टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको चाँडै नै हुन गइरहेको राष्ट्रिय लिग फुटबल प्रतियोगितामा हिजो तपाईँले सुर्खेतमा जुन रिजल्ट निकाल्नु भएको थियो त्यही रिजल्ट निकाल्नुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु र तपाईँहरूले उक्त रिजल्ट निकाल्नका लागि म तपाईँहरू सुनसरी जिल्ला फुटबल सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विशेष रमाइलोको लागि आएका थियौँ र यो औपचारिक रूपमा कार्यक्रम पनि गरौँ भन्ने भएको हुनाले अध्यक्षज्यूको आज्ञा अनुसारले हामीले यो कार्यक्रम चलायौँ र यो कार्यक्रमलाई आफ्नो मन्तव्य अथवा शुभकामना दिनुहुनको लागि म कोशी प्रदेश फुटबल सङ्घ र समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल कार्कीज्यू। कोशी एन्फाको आयोजनामा नेपाली हाम्रो समाज, त्यसमा पनि यो चेलीहरूको चाहिँ एउटा महान, महिलाहरूको चाहिँ एउटा महान यो चाहिँ हरितालिका तिज अहिले एकदमै प्रसिद्ध रूपमा हामीले हाम्रो हरेक समाजमा हामीले गरिरहेका छौँ। र मलाई लाग्दछ यो एन्फाको पनि चाहिँ यो एउटा हामीलाई जुरेको भन्नुपर्छ हैन, चाहिँ हामीले यो अवसर हामीले त्यो प्राप्त गर्न सक्यौँ र यो तिजको हरितालिकाको एउटा शुभ अवसरमा उपलक्ष्यमा हामीले चाहिँ राष्ट्रिय खेलाडीहरू र देशका खेलाडी महिला खेलाडीहरूसँग यो एउटा पर्वलाई सँगै मनाउने जुन अवसर प्राप्त गर्न सक्यौँ र त्यसलाई नै यो एउटा औपचारिक कार्यक्रमको लागि यहाँ पाल्नुभएका हाम्रा कोशी एन्फाका सह महासचिव केशव कार्कीज्यू, त्यस्तै सुनसरी एन्फाका वरिष्ठ उपाध्यक्ष वेशराज कार्कीज्यू, त्यस्तै हाम्रो यो कोशी एन्फा टिमको चाहिँ मुख्य प्रशिक्षक र सुनसरी एन्फाका प्रशिक्षक श्याम मानन्धरज्यू, त्यस्तै यो कोशी एन्फाका अर्का हाम्रा प्रशिक्षक पासाङ लामाज्यू, कोशी प्रदेश एन्फाका सदस्य सरु लिम्बूज्यू, हाम्रा क्याप्टेन लगायत सम्पूर्ण कोशी एन्फा टिमका हाम्रा सशक्त हाम्रा खेलाडी बहिनीहरू, मिडियाकर्मी साथीहरू, सबैलाई एकमुष्ट यो तिजको विशेष कार्यक्रममा यहाँलाई भेरी भेरी एकदमै चाहिँ यहाँलाई welcome गर्न चाहन्छु। र यो सँगसँगै यो तिजले सायद महिला फुटबलको एउटा समग्र विकासका लागि, र मैले भन्ने गरेको छु, अब नेपाली फुटबलमा मात्र होइन, सिङ्गो स्पोर्ट्सलाई एउटा बिजनेसको रूपमा एउटा सामान्य जिल्लाका खेलाडीले पनि उच्च जीवनयापन गर्न सकोस्, उच्च नाम दाम कमाउन सकोस्, उसले कमाएको पुँजीबाट उसको परिवारलाई खुसी दिन सकोस्, उनीहरूको एउटा युवा जीवन एउटा खेलकुदमा फुटबलमा समर्पण गरिसकेपछि उसको त्यहाँ निश्चित भविष्य सुनिश्चित होस् भन्ने त्यो किसिमको अभियान, त्यो किसिमको सोच राखेर हामी अगाडि बढिरहेको छौँ। र यो क्रममा यो आजको 81 को यो तिजले र अहिले यो हामीले राष्ट्रिय लिगको अवधारणा होला, हामीले प्रदेश लिग खेल्यौँ, अहिले पनि कतिपय चाहिँ नगरपालिकाहरू लिगमा खेल्ने एउटा चाहिँ तपाईँको चाहिँ एउटा दौडमा छ। हामी नै काेशी प्रदेश फुटबल सङ्घ चाहिँ अहिले महिला टिम बटुलेर अथवा महिला टिम लिएर हामी अहिले लिग खेल्न गइरहेको छौँ। तर अब आउने कमिङ 2082मा सकभर 10वटा देशका उत्कृष्ट उच्चतम एउटा क्लबको रूपमा चाहिँ यो लिग, वुमन्स लिग यो चाहिँ सफल बनाउनु पर्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यसको लागि अहिलेदेखिको यो अभियानमा हामी लाग्छौँ कि काेशी प्रदेश फुटबल सङ्घले हामीले टप 5मा हामीले आफूलाई चाहिँ त्यहाँ चाहिँ पुर्याइसकेपछि त्यसको सुपर लिग हामी यो कोशी प्रदेशमा गर्न हामी तत्पर छौँ। हामीलाई त्यो किसिमको हुटहुटी छ हामीलाई। तपाईँहरूले भोलि टप 5मा क्वालिफाइड भएर आउनु भइसकेपछि हामी विराटनगरको एकदमै त्यो रङ्गशालामा एउटा चाहिँ रात्रिकालीन लिग हामी गराउन हामी एकदम आतुर छौँ। त्यसका लागि पनि त्यो किन त भन्दाखेरि चाहिँ हामीले सोमेन्सीको लागि होइन, देखोटीपनको लागि होइन, हामीले त्यो लिग गरिसकेपछि हरेक खेलाडीहरूलाई चाहिँ व्यावसायिकीकरणबाट उनीहरूको जीवनलाई माथि उठाउनका लागि हामीले अब लिग भनेको चाहिँ चान्चुने उयो त्यो 7 दिनमा 1 महिनामा सकिने होइन। हामीले भनेका छौँ नि त 91 म्याच एउटा ड्युरेसन 6 महिनाको चाहिँ अवधि होइन, त्यसमा पनि हामीले चाहिँ डबल लिगको कुराहरू गरेका छौँ, दोहोरो लिगहरू होइन, त्यसलाई हामी गर्ने हाम्रो सम्भावनाहरू छन्। त त्यसका लागि हाम्रो मात्रै इच्छा शक्तिले हुँदैन, तपाईँहरू खेलाडीको पनि त्यत्तिकै महत्त्वपूर्ण तपाईँहरूको भूमिका, त्यो किसिमको तपाईँहरूको अभियान, त्यो किसिमको सुझाव, त्यो किसिमको तपाईँहरूको चाहिँ नि समर्पण पनि चाहिन्छ। त्यसका लागि नै तपाईँहरू अहिले दुःख गरेर यहाँ आउनु बस्नु भएको छ। र यो बसाइमा हिजो हाम्रो कुरा भयो, केशव हाम्रो चाहिँ कार्कीजीसँग कुराकानी भयो, हाम्रो कोच श्यामसँग कुराकानी भयो र हामीले के भन्यो भन्दा तिमीलाई अलिकति खेलाडीहरूलाई रिफ्रेसको लागि होइन चाहिँ यो तिज पनि मनाऊ। र मलाई लाग्दछ यतिको यो पहिलो होला हामीले होइन नेपालमा महिलाहरूको फुटबलको बेलामा तिज मनाएको जस्तो लाग्छ मलाई चाहिँ, मैले सुनेको छुइनँ, यो हाम्रो पहिलो पनि हुनसक्छ। त्यसमा हामी पहिलो कर्ताको रूपमा पनि हामी स्थापित हुन सक्छौँ। भनेपछि हामीले ऐजन एउटा चाहिँ के भन्दाखेरि चाहिँ हामीले एउटा चाहिँ इतिहास बनाउँदै जाने हो। इतिहास भनेको कुरा सानो सानो हाम्रो कामबाट नै त्यो भोलि चाहिँ ठुलो ठुलो हुँदै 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 गएर चाहिँ त्यो चाहिँ एउटा इतिहास बन्ने कुरा पनि हो। र यो इतिहास बनाउने क्रममा तपाईँहरूको साथ, तपाईँहरूको यो अवसरले पनि काेशी प्रदेश फुटबल सङ्घ धेरै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छ। र त्यो सँगसँगै अब तपाईँहरूलाई हामीले होइन यहाँ मैले भन्नै पर्दछ, यहाँ तपाईँहरूलाई हामीले यसपालि लिग खेलाउँदाखेरि सबैको हामी एग्रिमेन्ट गर्छौँ, तपाईँलाई थोरै थोरै हामी रकम पनि तपाईँलाई पेमेन्ट गर्छौँ, ताकि तपाईँलाई पनि त्यो रकमबाट तपाईँको घरमा तपाईँले आफ्नो चाहेको एउटा सकिने खालको, फेरि सबै त अब सपना पुरा हुन सक्दैन। अहिले हामी अहिले एकदमै चाहिँ के छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यो पहिलो चरणको हामी गेटबाट हामी चाहिँ इन हुँदैछौँ। एउटा हामीसँग गोल छ, सबैको सपना छ त्यहाँ पुग्दाखेरि हामी सबैको चाहिँ फुटबलको समग्र विकासको हामी चाहिँ परिकल्पना गरेर त्यहाँ पुग्ने हाम्रो चाहिँ एउटा लक्ष्य र हिँडाइ हैन, हाम्रो त्यो किसिमको दौडहरू छन्। त त्यसका लागि तपाईहरुलाई अहिले नै दौड्नको लागि के चाहिन्छ त? कम्तीमा पनि दौड्ने मान्छेलाई सुज चाहिएला, दौड्ने मान्छेलाई प्यास लाग्ला पानी चाहिएला, दौड्ने मान्छेलाई कुनै किसिमको चाहिँ त्यहाँ समस्या हुनुभयो भने त्यो समस्याको लागि तपाईको चाहिँ एउटा चाहिँ फिडब्याक, तपाईलाई एउटा चाहिँ बलियो तपाईको चाहिँ एउटा टिम चाहिएला। त्यो टिमको रूपमा हामी कोशी एन्फा छौँ र हामी सबैले अहिले तपाईहरुलाई हैन अब खेलाडीहरू हामीले मगाइरहेको छौँ, तर कति खेलाडीहरू आउन सक्ने नसक्ने हामीले कोसिस पनि गरिरहेको छौँ। तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म पनि एउटा जमानाको एउटा राम्रै खेलाडी हुँ, म त्यसरी आएको मान्छे हुँ हैन। मेरो चर्चा अलिक धेरै छुट्टै छ, तर म त्यो कालदेखिको म यहाँ पुग्दाखेरि के छ भन्दाखेरि जे छ हैन, हामीले अब चाहिँ भोलि ल हाम्रो चाहिँ के अरे भुटानमा हुने हाम्रो खेलाडी आएन भने के अब हामी हार्छौँ त? के हामी खेलबाट चाहिँ हामी चाहिँ ब्याक हुन्छौँ त? हुँदैन नि त। हामीले जे छ हाम्रोमा त्यो शक्तिलाई हामीले के गर्ने हो त? त्यहाँ चाहिँ हामीले चाहिँ इफोर्ट गर्ने हो, त्यहाँ चाहिँ हामीले चाहिँ फाइट गर्ने हो हैन। त्यसो भएको हुनाले पनि यो टिम सबै 9वटा टिमसँग फाइट गर्ने त्यो क्षमता राख्दछ। हाम्रो कोचको मैले हेरेको छु, उहाँको क्षमता, उहाँको डेडिकेसन हैन, उहाँको चाहिँ एउटा ऊर्जा हैन। अब तपाईहरुको पनि त्यत्तिकै देखिरहेको छु मैले। हिजो मलाई एउटा के लाग्यो भन्दाखेरि मैले यहाँ भन्नै पर्छ, तपाईँलाई कन्टिन्यू यहाँ आएर ट्रेनिङ हैन अब कोचले गराइराख्नु भएको छ, त्यसमा पनि बिहान पनि हिजो अलिकति हाम्रो लेट भयो, तपाईँलाई त थोरै वार्मअप गराएर चाहिँ हामीले चाहिँ म्याचमा निकाल्ने भन्ने कुरा थियो। तर यतापट्टि हाम्रो अलिकति तयारी अलिकति कम भएको हुनाले र समय पनि अलिकति बित्दै बित्दै गएको हुनाले यतापट्टि कोचले त्यहाँ ट्रेनिङ पनि गराइरहेको थियो वार्मअप सँगसँगै, अनि फेरि अब म्याच पनि खेल्नुपर्ने। अब त्यहाँ चाहिँ उतापट्टि 30 जना खेलाडी भएको हुनाले सबै परिवर्तन गरेर खेलाइरहेको थियो। तपाईँहरूलाई खेलाउने क्रममा पनि हैन त्यो 40-40 मिनट फेरि हामीले अलिकति भोलि 90 मिनट्स खेल्नु पर्ला भनेपछि, तर त्यो 90 मिनट्सको हामीले 80 मिनट्स त्यहाँ खेलायौँ। तर त्यो खेल खेल्दाखेरि पनि तपाईँहरू जस्तो तपाईँहरूको स्टार्टमा जुन किसिमको एनर्जी, जुन किसिमको तपाईँहरूको चाहिँ फोकस थियो नि त, मैले अन्तिममा पनि त्यही पाएँ। तर यति के हो भन्दाखेरि चाहिँ अब अलिकति पुरुष खेलाडी र अलिकति उनीहरू भनेको फेरि देशबाट छानिएको, सबैबाट छानिएको, हजारबाट छानिएको नि उत्कृष्ट खेलाडीहरू हो नि त। र उनीहरू फेरि नियमित यहाँ ट्रेनिङ गरिरहेको छ, उनीहरूको डाइटिङ टाइमिङ भयो, उनीहरूको सुत्ने टाइमिङ भयो, ट्रेनिङ टाइमिङ भयो हैन। उनीहरू त्यो लामो समयदेखिको 3 महिना भयो उनीहरू यहाँ बसेको। तपाईँहरू भन्दा झन्डै झन्डै 5-6 दिन भयो हैन एउटा टिममा आउनु भएको, तर पनि तपाईँले राम्रो खेल्नु भएको, खालि गोलको रिजल्ट मात्र अलिकति त्यहाँ देखियो हामीले। त्यसो भने मलाई यसो हेर्दाखेरि मैले के भने हाम्रो कोचलाई मैले हाम्रो टिम राम्रो छ है मैले भनेको छु। तर के हो भन्दा चाहिँ जबसम्म हुसिल बजेर सकिँदैन नि तबसम्म गेम हारिँदैन क्या। त्यहाँदेखि एक सेकेन्ड पनि बाँकी रहँदा पनि ड्याङ्ग गोल भयो भने नि गोल is गोलै हो क्या। त्यहाँदेखि हाम्रो टिमले त्यसरी पनि हाम्रो टिमले कमब्याक गर्छ भन्ने मलाई आशा छ। र यसका लागि अब यो अहिले थोरै हामीले एउटा तपाईँहरूलाई यो कार्यक्रम राख्यौँ, यहाँ कति कुरा नपुगेको हुनसक्छ हैन, त्यसको लागि तपाईँले म्यानेज गर्नुभएको छ। र यो म्यानेज सँगसँगै हैन तपाईँहरूको जुन चाहिँ लगानी, जुन किसिमको चाहिँ हामीलाई समर्पण छ, त्यो कुराको कोशी एन्फाले जिन्दगीभर तपाईँहरूको कामलाई, तपाईँले गरेको योगदानलाई, तपाईँले गरेको हामीलाई जुन सहयोग छ त्यो हामी भुल्ने छैनौँ। त्यसको कदर हामी गर्ने म यहाँ प्रतिबद्धता जाहेर गर्दै आजको यो तिज कार्यक्रम तपाईँको लागि स्पेसल कोशी एन्फाको तर्फबाट समर्पण गर्दै अब थोरै हामी यहाँ सङ्गोलमा यसो हैन एउटा नाचगान सँगसँगै अनि हामी खाना खाएर चाहिँ हामी बिदा हुनेछौँ भन्ने जानकारी गराउँदै एकपटक सबैलाई तिजको धेरै धेरै हार्दिक बधाई सहितको अनेकौं शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, जय नेपाली फुटबल।
करके दिखाना पड़ेगा, इसको में जब ये गाना बजेगा, आना पड़ेगा, लुंगी को उठाना पड़ेगा, सबको करके दिखाना पड़ेगा।
नाइकी कलर में आया मैं तो, मुझको रोकेगा कौन और कर लो। मेरा मूड में दम करेगा, किसी का डैडी से नहीं डरेगा, जिसको जो भी है करना वो कर लो, इधर ही मैं हूँ खड़ा पकड़ लो, घर पे जाके तुम गूगल कर लो, मेरे बारे में विकिपीडिया पे पढ़ लो।